नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद प्रक्रियालाई रोकेर देखाउन चुनौती दिनुभएको छ। पेट्रोलियम ढुवानी व्यवसायी महासंघको 12औं साधारण सभा तथा छैठौं महाधिवेशनको आज पोखरामा आयोजित उद्घाटन कार्यक्रममा खड्काले स्टोरेज बढाउन सरकारको निर्देशन भएकाले कसैले रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, कत्रो अक्षरमा लेख्न सक्नुहुन्छ लेख्नुहोस्, निगमले 5 वर्षभित्र स्टोरेज बनाएरै छाड्छ, हामीलाई सरकारको निर्देशन छ। 5 वर्षभित्र 90 दिनका लागि पुग्ने भण्डारण गृह बनाउन आफ्नो बलिदानी दिन पनि तयार रहेको बताउँदै कार्यकारी निर्देशक खड्काले भन्नुभयो, स्टोरेज बन्छ, बनाउनु पर्छ र त्यो जसरी पनि बनाइनेछ। त्यसको लागि जसले बलिदानी दिनु परे पनि दिउँला, सबभन्दा पहिले त मैले पर्ला, त्यसको लागि पनि म तयार छु। पेट्रोलियम पदार्थ ढुवानी कम्पनीलाई ठेक्कामा दिन टेन्डर आह्वान गर्ने बारे निगमले कुनै गृहकार्य नगरेको बताउँदै खड्काले पेट्रोलियम पदार्थ ढुवानीलाई अझै सहज बनाउन र व्यवसायको सुनिश्चितता गर्ने विषयमा आयल निगम संवेदनशील रहेको दावी गर्नुभयो। साधारण सभा उद्घाटन गर्दै आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्रालयभित्रका विकृति, अनियमितता र अव्यवहारिक कुरामा कुनै पनि हालतमा सम्झौता नगर्ने बताउनुभयो। पेट्रोलियम पदार्थ ढुवानीमा देखिने नोक्सानीको स्थायी समाधान आवश्यक रहेको बताउँदै मन्त्री मण्डलले हाल व्यवसायी र सरकारबीच झारा टार्ने सहमति मात्रै भएकाले आवश्यक प्रविधि र प्राविधिक ल्याएर भए पनि स्थायी समाधान खोज्ने आश्वासन दिनुभयो। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले काठमाडौँ उपत्यकामा फोहोर मैलाको उचित व्यवस्थापन नगरेसम्म बागमती नदी सफाई नहुने बताउनु भएको छ। बागमती सफाई महाअभियानको 221औं हप्ता पुगेको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री शाहीले उपत्यकामा रहेको फोहोरको व्यवस्थापन नगरेसम्म बागमती नदी सफा नहुने बताउनु भएको हो। उहाँले नदी किनार सफा गर्नुअघि उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न नसकिएसम्म बागमती नदी सफा स्वच्छ बन्न नसक्ने मन्त्री शाहीको भनाइ थियो। उहाँले नदी सफाईको दीर्घकालीन योजना बनाएर जान बागमती सफाई अभियानका अभियन्ताहरूलाई आग्रह गर्नुभयो। मन्त्री शाहीले बागमती सफाई अभियानलाई सफल बनाउन देशका हरेक नागरिकले पहल थाल्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र सर्वसाधारणको सहभागिता थियो। बाढीले खानेपानी योजना अवरुद्ध भएपछि पर्साको ठोरी र निर्मल बस्ती गाउँपालिकाका बासिन्दा खोलाको धमिलो पानी खान बाध्य भएका छन्। बुलबुले खानेपानी आयोजनाको पाइप तथा इन्टेक बग्दा ठोरी एकका बासिन्दा खानेपानीबाट वञ्चित भएका हुन्। यस्तै देवीस्थान अमवा खानेपानी आयोजना क्षतिग्रस्त हुँदा ठोरी एकको केही भाग र 2, 3 र 4 को पुरै ओडाका बासिन्दा प्रभावित भएका छन्। अन्य ओडाका बासिन्दा कुवाको पानीमा निर्भर रहेकोमा अधिकांशको कुवामा बाढीको पानी पसेपछि उनीहरू पनि धमिलो पानी खान बाध्य छन्। ठोरी मात्र नभई निर्मल बस्तीमा पनि यस्तै समस्या रहेको एनजीओसीसी पर्साका स्वास्थ्य संयोजक जयकान्त उपाध्यायले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकले आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना दिएका छन्। मागप्रति गम्भीर बन्न सरकारलाई उनीहरूको आग्रह छ। आंशिक प्राध्यापकमाथि बौद्धिक शोषण भएको भन्दै यथाशीघ्र समस्या समाधान गर्न सरकारसँग आग्रह गरेको प्राध्यापक सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आंशिक प्राध्यापकमाथि राज्यद्वारा भइरहेको शोषण तथा अन्यायको अन्त्य गरी विश्वविद्यालयलाई मर्यादित शिक्षाको केन्द्र बनाउनु पर्ने उनीहरूको भनाइ छ। यसैबीच प्राध्यापक सङ्घले त्रिभुवन विश्वविद्यालय स्थित उपकुलपतिको कार्यालय अगाडि रिले अनसन जारी राखेको छ। अनसनको आज 26औं दिन हो। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।